हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज चाहिँ मैले किचनमा के के पकाउँछु भन्दाखेरि खाना पकाउन यहाँ तयारी गरी खाना बसाउनलाई भिजाएर तयारी गरेको। म चाहिँ एकछिन भिजाएर खाना पकाउँछु। त्यसपछि तरकारी चाहिँ मैले मसरुम पकाउनलाई रेडी गरिसकेको छु। अब म चाहिँ खाना बसालिदिन्छु आज। ल बेबी रुँदैछ, मेरो बेबी यस्तो छ कि केही गर्न पनि दिँदैन, के गर्नु ल बा। सानो आगो बनाइदिन्छु म चाहिँ, अनि त्यसपछि यो मजाले पाक्छ क्या आफै। ल यो त यहाँ हाम्रो बजू चाहिँ काट्दै हुनुहुन्छ। यो के गर्नुभएको बजू?
फुल।
यो त्यो के हो? यो
यो दबाई।
दबाई हो? ए ल, आज मेरो किचनमा चाहिँ मैले मसरुम च्याउ पकाउन लागिरहेको छु। तेल यहाँ छ। म चाहिँ सिम्पल पकाउँछु, मसलाहरू त्यस्तो केही पनि लगाउँदिनँ। तेल लगाएँ मैले। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ, आफ्नो आफ्नो पकाउने स्टाइल हुन्छ, तरिका हुन्छ। च्याउ पकाउँछु म चाहिँ यसरी। सँगै आलु पनि लगाइदिन्छु मैले चाहिँ। यसरी एकचोटि सँगसँगै फ्राई हुन्छ नि त। यता मेरो खाना तयारी भइसकेको छ। अब चाहिँ मैले अब यो तरकारी पाक्न लागेको छ। यो दाल यहाँ तयारी भइसक्यो अघि नै। अब म चाहिँ के पनि हाल्दिनँ क्या, यहाँनिर आफ्नो स्वाद अनुसारको नुन हाल्छु। नुन पनि कम राख्छु, किनभने बज्यूको प्रेसर छ, बज्यूलाई औषधि खाइरहेको छ। मलाई चाहिँ अलिक कडै खान्छु म चाहिँ, मेरो चाहिँ फेरि प्रेसर लो छ। पानी आयो, पानी आयो। यसरी हुँदैछ, पाक्दैछ मेरो चाहिँ। म त अलिकति खोर्सानी नै हाल्छु। जम्मा मैले चाहिँ यहाँ यसो मसिनो कटिङ गरिसकेको छु नि, म धेरै हाल्दिनँ खोर्सानी, किनकि बज्यू खानुहुन्न नि त, पेट पोलो भन्नुहुन्छ खोर्सानी खानु भएन भनेर। अब यो चाहिँ मैले एकदम फ्राई गर्छु, डिप फ्राई गर्छु एकदमै, आगो सानो पारेर एकदम डिप फ्राई गर्छु। आहा, बज्यू चाहिँ दबाई अरे खालि सुपारी खानुहुन्छ, नखानु भनेर टेर्नुहुन्न हाम्रो बज्यू।
के के गर्नुहुन्छ गर्नुहुन्छ। या
यस्तो हुनुहुन्छ हाम्रो बज्यू, कडा हुनुहुन्छ हाम्रो बज्यू।
मिठो हुन्छ क्या।
मिठो हुन्छ यो। यो नखाँदा चाहिँ के हुन्छ बज्यू?
हजुर,
यो नखायो भने के हुन्छ?
टल टल लाग्छ कि र पो त।
लु ऊ कुचिरिएको। आज चाहिँ मैले एकदमै छोटो भिडियो गरेको छु। मैले बनाउने भनेर किचनमा सबै रेडी भएर तयारी भएको थिएँ। मेसेन्जरमा टङ गर्दै मेसेज आयो क्या, अनि यसो हेरेको। अनि हाम्रो चाहिँ घरमा दाजुभाइ दिदीबहिनीको चाहिँ के अरे ग्रुप जोइन छ, फोटो हाल्नु भएको रहेछ दिदी बिरामी भएको चाहिँ दादाले अनि एकदमै धेरै मन आत्तियो क्या, अब हस्पिटलमा भर्ना भइरहेको फोटो देखेँ। अनि मैले दादालाई कल गरेँ, अनि के भएको दिदीलाई भनेको, अनि दिदी एक्कासी हात खुट्टा नलागेर हस्पिटल लिएको भन्नुभयो। मनहरू एकदमै धेरै आत्तियो क्या। अनि त्यो कारणले गर्दा मलाई भिडियो बनाउनै मन लागेन, अनि छोटो बनाएको थिएँ, अनि त्यहाँदेखि बनाउनै मन लागेन। अनि अब दिदी बिरामी हुनु भनेको चाहिँ कस्तो भने आमा पछिको दिदी, अब हाम्रो चाहिँ मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अनि एकदमै हामी टुरो नै हो छोराछोरी, हामी सबै अब बिहे गरेर गए पनि अब घरमा बुवा आमा नभइसकेपछि टुरो जस्तै नै हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो मनहरू एकदमै आत्तियो, अनि बनाउने मुड पनि भएन। त्यही भएर आज चाहिँ मैले एकदमै छोटो भिडियो बनाएको छु। अनि जति पनि मेरो युट्युब फ्यामिली साथीहरू हुनुहुन्छ, हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। अवश्य पनि तपाईँहरूलाई मैले ब्याक दिनेछु। नयाँ साथीहरूले मलाई फलो गर्नुभयो भने र पुरानो साथीहरूले पनि मेरो छोटो भिडियो पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यति भन्दै आजलाई यत्तिकै, बाई बाई, नेक्स्ट टाइम भेटौँला है त।